निर्दोष बच्चाहरूलाई जुन ढङ्गले गोली हानिएको छ, मारिएको छ, नेपाल प्रहरीको बन्दुकका गोलीले मात्रै मरेका छन् कि बाहिरबाट घुसपेट भएर आएका मान्छेहरूको बन्दुकको गोलीबाट पनि नेपाली मरेका छन्, बच्चा मरेका छन्, त्यो यो सरकारले छानबिन गर्नुपर्दछ र उचित ढङ्गले सजाय दिन सक्नुपर्दछ। हामीले देखेका छौँ संसद भवन अगाडि मान्छे भुक्लुक भुक्लुक ढाल्दाखेरि रेड यो एम्बुलेन्सबाट आएका मान्छेहरूले पनि गोली सुट गरेको भिडियोबाट चाहिँ देखिएको छ। छत छतबाट गोली हानेको छ विभिन्न किसिमका नेपाली नभएका छाला भएका मान्छेहरूले। त्यस कारणले अहिले नेपालमा जुन जेनजी आन्दोलनको एउटा विशुद्ध चरित्र जो देखिनु पर्ने हो, यो स्वदेशीहरू जसले नेपालको हित चाहँदैनन् त्यस्ता कुपुत्र पनि हुँदो रहेछ र विदेशीहरू जसले नेपाललाई देखिसकेको छैन, घटनाले फुटेज, सीसीटिभीका फुटेजहरूले सबै प्रश्न पारेको छ। त्यसकारण यही पनि जेनजी साथीहरू हुनुहुन्छ। मैले अघि नै भने, हामी त जेनजीलाई सकारात्मक बाटोमा डोर्याएर यो जीवन बिताएको मान्छे हो, त्यो पार्टी हो नेपाली कांग्रेस। सिन्धुपाल्चोकमै दावा गर्ने हो भने पढ्न नसकेका बच्चाहरूलाई पढाउने हामी हौ नेपाली कांग्रेस, खाना नपाएकाहरूलाई खुवाउने हामी हौ नेपाली कांग्रेस, अन्यायमा परेकाहरूलाई न्याय दिने हामी हौ नेपाली कांग्रेस। चाहे महाभूकम्प भन्नुहोस्, चाहे बाढी पहिरो भन्नुहोस्, चाहे कोभिड भन्नुहोस्, नेपाली कांग्रेसका नेता कार्यकर्ताहरूले जेनजी पुस्तादेखि लिएर 95, 96, 97 वर्षका वृद्धहरूको पनि घर घरमा गएर चाहिँ छाप्रो छाप्रोमा गएर अप्ठ्यारो परेको बेलामा औषधि गर्नुपर्ने हो कि खाद्यान्न दिनुपर्ने हो कि लत्ता कपडा दिनुपर्ने हो कि बास दिनुपर्ने हो, हामी नेपाली कांग्रेसका मान्छेले गरेका छौँ।